नेपालको राजनीतिमा यस्ता थोरै नाम छन् जो दशकौंसम्म सत्ताको केन्द्रमा रहिरहे र शेरबहादुर देउवा तीमध्ये एक प्रमुख नाम हो। नेपाली कांग्रेसका सभापति, पाँच पटकका प्रधानमन्त्री। तर उहाँको यो लामो यात्रा के सफलताको कथा मात्रै हो वा राजनीतिक दाउपेचको एउटा परिणाम? आउनुहोस्, उहाँको राजनीतिक जीवनका पानाहरू पल्टाएर हेरौँ। यहीँनिर एउटा आधारभूत प्रश्न उठ्छ जसले उहाँको पुरै विरासतलाई परिभाषित गर्छ। के देउवाको पाँच पटकको प्रधानमन्त्रीत्व उहाँको अद्वितीय राजनीतिक शक्तिको प्रमाण हो वा यो नेपालको अस्थिर राजनीतिको एउटा उपज मात्र थियो जहाँ उहाँ एक बाध्यताको विकल्प बन्नुभयो? हो, यही प्रश्नको उत्तर खोज्दै हामी उहाँको यात्रालाई निहाल्नेछौँ। कुनै पनि नेताको वर्तमान बुझ्न उसको विगतलाई हेर्नै पर्छ। देउवाको कथा पनि सिधै सत्ताको शिखरबाट होइन, बरु सडकको सङ्घर्षबाट सुरु हुन्छ। विद्यार्थी राजनीतिदेखि प्रजातन्त्रको लडाईँसम्मको त्यो यात्राले नै उहाँको राजनीतिक चरित्रको जग बसालेको थियो। सोच्नुहोस् त, सुदूरपश्चिमको डडेलधुराको एक सामान्य परिवारमा जन्मेका देउवाको राजनीतिक चेतना काठमाडौँको विद्यार्थी जीवनमा जाग्यो। त्यो पञ्चायतको कठोर समय थियो र उहाँले विद्यार्थी सङ्गठनलाई नै प्रजातन्त्रको आवाज बोल्ने एउटा बलियो माध्यम बनाउनुभयो। अनि बिस्तारै उहाँ त्यो व्यवस्था विरुद्धको सङ्घर्षको एक प्रमुख अनुहार बन्न पुग्नुभयो। प्रजातन्त्रको मूल्य कति हुन्छ? सायद देउवाले यसको जवाफ आफ्नो जीवनको 9 वर्ष जेलको कालकोठरीमा बिताएर दिनुभयो। यो कुनै सामान्य त्याग थिएन है। यही कठोर सङ्घर्षले उहाँलाई एक साधारण कार्यकर्ताबाट लोकतान्त्रिक आन्दोलनको एक प्रतिष्ठित योद्धाको रूपमा स्थापित गर्यो। जेल र आन्दोलनको त्यो कठिन यात्रापछि अब देउवाको जीवनको दोस्रो अध्याय सुरु हुन्छ। त्यो हो सङ्घर्षको मैदानबाट सिंहदरबारको शक्ति केन्द्रसम्मको यात्रा। र यहीँबाट सुरु हुन्छ उहाँको पाँच पटकको प्रधानमन्त्रीत्वको त्यो असाधारण कथा, जसले नेपालको राजनीतिलाई दशकौंसम्म अल्लाइरह्यो। पाँच पटक, यो केवल एउटा संख्या होइन, यो नेपालको अस्थिर राजनीतिमा टिकिरहने र बारम्बार सत्ताको शिखरमा पुग्ने उहाँको अद्भुत क्षमताको प्रतीक हो। तर प्रश्न उठ्छ, यो कसरी सम्भव भयो? के यो उहाँको लोकप्रियता थियो वा राजनीतिक समीकरण मिलाउने उहाँको त्यो खास कला? अनि उहाँले जहिले पनि देशको सबैभन्दा कठिन समयमा सत्ता सम्हाल्नुभयो। चाहे त्यो माओवादी द्वन्द्वले थिलथिलो भएको देशमा शान्ति प्रक्रियालाई अघि बढाउने काम होस् वा संविधान बनाउनका लागि विभिन्न दलहरूलाई एकै ठाउँमा ल्याउने चुनौती। उहाँको काँधमा सधैँ राष्ट्रिय सङ्कट समाधान गर्ने यस्तै जटिल जिम्मेवारीहरू रहे। तर भनिन्छ नि, हरेक सिक्काको दुई पाटा हुन्छन्। सत्ताको शिखरमा पुगेका देउवाको यात्रा विवादरहित भने थिएन। उहाँका कैयौं निर्णयहरूले उहाँलाई नायकबाट खलनायकको रूपमा पनि चित्रण गर्यो र ती प्रश्नहरू आज पनि उहाँको विरासतको हिस्सा बनेर बसेका छन्। उहाँमाथि लागेका आरोपहरू पनि सामान्य थिएनन्। प्रजातन्त्रको मन्दिर मानिने संसदलाई विघटन गरेकोदेखि लिएर बारम्बार अस्थिर सरकार बनाएकोसम्म उहाँका आलोचकहरू उहाँलाई एक अवसरवादी र कमजोर निर्णयकर्ताको रूपमा हेर्छन्। यही हो उहाँको राजनीतिक जीवनको त्यो अँध्यारो पाटो जसलाई नजरअन्दाज गर्न सकिँदैन। हो, यहीँनिर देउवाको व्यक्तित्व सबैभन्दा रोचक बन्छ। एउटै व्यक्ति तर दुई बिल्कुलै फरक छविहरू। एकातिर प्रजातन्त्रका लागि लडेको योद्धा, अर्कोतिर सत्ताका लागि जे पनि गर्ने नेता। आखिर वास्तविक शेरबहादुर देउवा को हुन् त? यो बुझ्न हामीले उहाँका समर्थक र आलोचक दुवैको आँखाबाट हेर्नुपर्छ। यो विरोधाभास हेरौँ है। उहाँका समर्थकहरू उहाँको सबैलाई मिलाएर लैजाने शैलीलाई लचिलोपन र सहमतिवादी राजनीतिको उदाहरण मान्छन्। उनीहरूका लागि उहाँ एक धैर्यवान नेता हुन्। तर उहाँका आलोचकहरू ठिक त्यही शैलीलाई निर्णय क्षमताको कमी र अस्थिरताको स्रोत देख्छन्। एउटै गुण कसरी कसैका लागि शक्ति र कसैका लागि कमजोरी बन्न सक्छ भन्ने यो एक सटिक उदाहरण हो। ल, यति धेरै सफलता, असफलता, प्रशंसा र आलोचनाको बीचबाट गुज्रिएको यो लामो यात्राको अन्त्यमा हामी फेरि उही प्रश्नमा आइपुग्छौँ, इतिहासको अदालतमा शेरबहादुर देउवाको स्थान कहाँ हुनेछ? उहाँले छोडेर जाने विरासत कस्तो होला? एउटा कुरामा सायद उहाँका कट्टर आलोचकहरू पनि सहमत होलान्, देउवाको राजनीतिक जीवन विरोधाभासले भरिएको छ। तर उहाँका तमाम कमजोरीका बावजुद नेपालको लोकतान्त्रिक आन्दोलन र संक्रमणकालको व्यवस्थापनमा उहाँको भूमिकालाई इतिहासले सजिलै बिर्सन सक्दैन। र अन्त्यमा हामी त्यही प्रश्नमा फर्कन्छौँ, के इतिहासले देउवालाई एक असफल नेताको रूपमा सम्झिनेछ जसले पटक पटक अवसर पाएर पनि देशलाई सही दिशा दिन सकेनन्?
वा एक अपरिहार्य नेता जो बिना नेपालको राजनीतिक संक्रमणकाल पार गर्न सम्भव नै थिएन? खैर, यसको अन्तिम फैसला गर्ने जिम्मा हाम्रो होइन, त्यो त समय र भविष्यले नै गर्नेछ।